नमस्कार, welcome to हाम्रो अनलाइन स्कुल। आज हामी भोलुमेट्रिक एनालाइसिसको पाँचौँ भिडियोमा छौँ र टाइट्रेसनलाई बुझ्नेछौँ। Okay, titration. So titration भनेको अननोन सोलुसनको कन्सन्ट्रेसन पत्ता लगाउने एउटा मेथड हो। अननोन सोलुसन एउटा हुन्छ जसको कन्सन्ट्रेसन हामीलाई थाहा हुँदैन, त्यसैले यसलाई अननोन सोलुसन भनिन्छ, हैन? अननोन सोलुसन भन्नुको मतलब जसको कन्सन्ट्रेसन के छ, अननोन छ। अननोन कन्सन्ट्रेसन भएको एउटा सोलुसन छ। यही अननोन कन्सन्ट्रेसन भएको अननोन सोलुसनको कन्सन्ट्रेसन पत्ता लगाउने मेथड नै हो टाइट्रेसन। यो अननोन सोलुसनको कन्सन्ट्रेसन पत्ता लगाउनको लागि हामी के गर्छौँ, एउटा स्ट्यान्डर्ड सोलुसन प्रयोग गर्छौँ जसको कन्सन्ट्रेसन के हुन्छ, नन हुन्छ, हैन? नन कन्सन्ट्रेसन भएको एउटा सोलुसन हुन्छ जसलाई हामी स्ट्यान्डर्ड सोलुसन भनेर पनि भन्छौँ। के भन्छौँ रे? स्ट्यान्डर्ड सोलुसन भन्छौँ। यही स्ट्यान्डर्ड सोलुसनको प्रयोग गरेर अननोन सोलुसनको कन्सन्ट्रेसन पत्ता लगाउने मेथडलाई हामी के भन्छौँ, टाइट्रेसन भनेर भन्छौँ। So titration is a method of finding concentration of unknown solution by using standard solution, हैन? कन्सन्ट्रेसन थाहा भएको सोलुसन यानि कि स्ट्यान्डर्ड सोलुसनको प्रयोग गरेर अननोन सोलुसनको कन्सन्ट्रेसन पत्ता लगाउने मेथड नै हो टाइट्रेसन। यो एउटा क्वान्टिटेटिभ केमिकल एनालाइसिस हो जहाँ चाहिँ यो सोलुसनमा कति एमाउन्ट अफ सोलुट डिजल्भ छ भनेर पत्ता लगाउन सकिन्छ, हैन? अननोन सोलुसन भनेकै त्यही हो कि यो सोलुसनमा कति एमाउन्ट अफ सोलुट डिजल्भ छ भनेर हामीलाई थाहा छैन हो। यही कति एमाउन्ट अफ सोलुट डिजल्भ छ भन्ने पत्ता लगाउने मेथड नै के हो, टाइट्रेसन हो। अनि यो टाइट्रेसनको टर्ममा चाहिँ यो अननोन सोलुसनलाई अर्को एउटा वर्ड प्रयोग गरिन्छ, टाइट्रेन्ट, हैन? अननोन सोलुसनलाई टाइट्रेन्ट भनिन्छ, TITRAND, है। र योलाई के भनिन्छ, स्ट्यान्डर्ड सोलुसनलाई टाइट्रेन्ट भनिन्छ। अब हामी टाइट्रेसनलाई डिटेलमा बुझ्नको लागि एसिड बेस टाइट्रेसनको उदाहरणबाट बुझ्छौँ, त्यसपछि यो भिडियोमा रिडक्स टाइट्रेसन पनि बुझ्नेछौँ। Okay, acid base titration. Acid base titration भन्नुको मतलब एउटा सोलुसन, एसिडिक सोलुसन अथवा बेसिक सोलुसन अननोन हुन्छ। यो अननोन सोलुसनको कन्सन्ट्रेसन पत्ता लगाइन्छ। जस्तो कि यो एउटा के छ, बेस छ, के छ रे, एउटा बेस छ, मानव एउटा एसिड छ, एसिड छ। यो एसिड के छ रे, HCl छ। HCl को कन्सन्ट्रेसन के छ, अननोन छ, त्यसैले यसलाई हामी के भन्छौँ, अननोन सोलुसन भनेर भन्छौँ। के भन्छौँ, अननोन सोलुसन भनेर भन्छौँ। यही अननोन सोलुसनको कन्सन्ट्रेसन अब पत्ता लगाउनु पर्ने छ, हैन? यसको लागि यो एसिड छ भने यसको लागि अब हामी बेस स्ट्यान्डर्ड सोलुसनको रूपमा ल्याउँछौँ, हैन? बेस हामी के ल्याउँछौँ, स्ट्यान्डर्ड सोलुसनको रूपमा ल्याउँछौँ। त्यो स्ट्यान्डर्ड सोलुसन भन्नुको मतलब प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्सबाट बनेको सोलुसन। प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स मतलब जो चाहिँ के छ, भोलाटाइल छैन, जो चाहिँ टक्सिक छैन, हैन, जो इफ्लोरेसेन्ट छैन, त्यस्तो सोलुसन हामी के भन्छौँ, प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भन्छौँ। त्यो प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स जस्तो कि एनहाइड्रस सोडियम कार्बोनेट भयो, अक्जालिक एसिड भयो, हैन, धेरै, हैन, पोटासियम डाइक्रोमेट भयो, यिनीहरूलाई हामी के भन्छौँ, प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भन्छौँ। ल, यो एसिड छ HCl, जसको सोलुसन अननोन छ, कन्सन्ट्रेसन थाहा छैन, कति एमाउन्ट अफ HCl dissolve छ थाहा छैन। यसको अब HCl कति एमाउन्टमा छ भनेर पत्ता लगाउनको लागि, यसको कन्सन्ट्रेसन पत्ता लगाउनको लागि हामी के गर्छौँ, एउटा बेस ल्याउँछौँ, हैन। बेस हामी मानौँ कि सोडियम कार्बोनेट ल्याउँदैछौँ, हैन। अब यो सोडियम कार्बोनेटको सोलुसन हामी के गर्छौँ, स्ट्यान्डर्ड बनाउँछौँ। के बनाउँछौँ रे, स्ट्यान्डर्ड बनाउँछौँ भन्नुको मतलब यो सोलुसन हामीलाई कन्सन्ट्रेसन थाहा भएकोवाला बनाउँछौँ, हैन। अब यसको स्ट्यान्डर्ड सोलुसन बनाउनको लागि जस्तो कि यो सोडियम कार्बोनेट हो, यो सोडियम कार्बोनेटको 250 ml solution बनाउँछौँ, मानौ कि 2 नर्मल बनाउँछौँ भने अब सोडियम कार्बोनेटको 2 नर्मल बनाउनको लागि 250 ml बनाउनको लागि हामी के गर्छौँ त भन्दाखेरि पहिला नर्मालिटी के हुन्छ, number of gram equivalent upon के हुन्छ, भोल्युम, हैन। अब त्यो कन्सन्ट्रेसन टर्म्स हेरेको छ भने नर्मालिटी बराबर के हुन्छ, Number of gram equivalent upon के हुन्छ? भोल्युम इन एमएल हो। त्यसो भए N equal to number of gram equivalent भनेको mass of solute upon equivalent mass, होइन? तल के छ? भोल्युम छ। नम्बर अफ ग्राम इक्विभ्यालेन्टको ठाउँमा W upon E। Number of gram equivalent भनेको mass of solute upon equivalent weight हो, होइन? एमएल भएपछि यहाँ के हुन्छ? 1000 पनि हुन्छ। ओके, यहाँ 1000 पनि हुन्छ। त्यसो भए वेट मास अफ सोलुट कति आयो त? एनइभी अपन 1000। ल हेरौँ त है, सोडियम कार्बोनेटको 2 नर्मलको सोल्युसन बनाउने छ 250 एमएलको केमा? भोलुमेट्रिक फ्लास्कमा, होइन? भोलुमेट्रिक फ्लास्कमा बनाउनु पर्ने छ भने के हुन्छ अब? 2, एनको ठाउँमा 2, होइन? इको ठाउँमा सोडियम कार्बोनेटको हामी के गर्छौँ? इक्विभ्यालेन्ट वेट ल्याउँछौँ। इक्विभ्यालेन्ट वेटको लागि यसको molecular mass upon valency factor गर्छौँ। सोडियम कार्बोनेटको मोलेकुलर मास 106 हुन्छ, यसको भ्यालेन्सी कति हुन्छ? 2 हुन्छ। यो बुझेको छैन भने भिडियो हेर्ने अगाडि, molecular mass calculation, atomic mass calculation, होइन? यसको सिम्पल यहाँ के हुन्छ त भन्दाखेरि 2 इन्टु सोडियमको 23 हुन्छ एटोमिक मास। सबैको एटोमिक मास जोड्यो भने के आउँछ? मोलिकुलर मास आउँछ कि। कार्बनको 12 हुन्छ, प्लस 3 इन्टु 16, यो गर्ने बेला कति आउँछ? 106। अनि सोडियम कार्बोनेटको भ्यालेन्सी कति हुन्छ? सोडियम कार्बोनेटको भ्यालेन्सी 2 हुन्छ। यसको डिसोसिएसन गर्ने बेला 2 Na plus plus CO3 minus minus हुन्छ। क्याटायोनिक चार्ज दुईवटा छ अथवा क्याटायोनिक चार्ज 2 छ अथवा एनायोनिक चार्ज 2 छ। त्यही भएर टूले डिभाइड गर्ने बेला यो कति आउँछ? 53 आउँछ इक्विभ्यालेन्ट मास, होइन? यसको इक्विभ्यालेन्ट मास 53 इन्टु भोल्युम कति बनाउँछ? 250 एमएल, होइन? 250 एमएल आवश्यक पर्छ भने 250 एमएल अथवा 100 एमएल, 50 एमएल हामी त्यो अनुसार बनाउन सक्छौँ। 1000 एमएल, 500 एमएल बनाउन सक्छौँ। भोलुमेट्रिक फ्लास्क कतिको एभाइलेबल छ है। 250 एमएलको भोलुमेट्रिक फ्लास्कमा हामीले कुरा गर्छौँ। 1000 गऱ्यो भने के आउँछ? ग्राममा यसको वेट आउँछ। 2 नर्मल बनाउनको लागि 250 एमएलको भोलुमेट्रिक फ्लास्कमा सोडियम कार्बोनेटको सोलुसन बनाउनको लागि वेट आउँछ। यति वेट हामीले जोखेर अब भोलुमेट्रिक फ्लास्कमा हाल्छौँ। भोलुमेट्रिक फ्लास्कमा हालिसकेपछि अलिकति पानीले डिजल्भ गर्छौँ र चाहिँ यसको अप टु मार्क्स यसरी यहाँ चाहिँ मार्क्स हुन्छ भोलुमेट्रिक फ्लास्कको, त्यहाँसम्म हामी के गर्छौँ? वाटर राख्छौँ र बन्यो यो 250 ml 2 normal sodium carbonate solution, होइन? अब यहाँ के छ त भन्दाखेरि स्ट्यान्डर्ड बेसबाट के गर्दैछौँ हामी? अननोन एसिडको कन्सन्ट्रेसन पत्ता लगाउँदैछौँ। यही हो एसिड बेस टाइट्रेसन, होइन? एसिड प्रयोग गरेर बेसको, बेस प्रयोग गरेर एसिडको कन्सन्ट्रेसन पत्ता लगाउने अथवा चाहिँ एसिड प्रयोग गरेर बेसको कन्सन्ट्रेसन पत्ता लगाउने, यही मेथडलाई हामी के भन्छौँ? एसिड बेस टाइट्रेसन भन्छौँ। जस्तो कि यसको रिभर्स पनि हुनसक्छ। जस्तो कि बेस हामीसँग एनएओएच छ, एनएओएचको कन्सन्ट्रेसन अननोन छ। यो एनएओएचको कन्सन्ट्रेसन पत्ता लगाउनको लागि हामी कुनै एउटा स्ट्यान्डर्ड एसिड ल्याउँछौँ, सोलुसन ल्याउँछौँ, जस्तो कि अक्जालिक एसिड यहीँ हो सोलुसन, अक्जालिक एसिडको सोलुसन ल्याउँछौँ। एसिडबाट बेसको कन्सन्ट्रेसन पत्ता लगायो। अब स्ट्यान्डर्ड सोलुसन हामीसँग अहिले के छ अरे? सोडियम कार्बोनेट छ। सोडियम कार्बोनेटको स्ट्यान्डर्ड सोलुसन छ, त्यसलाई हामी केमा ल्याउँछौँ? ब्युरेटमा ल्याउँछौँ। ल, ब्युरेटमै ल्याउनुपर्छ भन्ने कुनै रुल हुँदैन, होइन? हाम्रो आफ्नो स्वाद अनुसार चाहिँ हामीले के गर्छौँ? सोलुसनलाई ब्युरेटमा अथवा कोनिकल फ्लास्कमा ल्याउन सक्छौँ है। एउटा सोलुसनलाई ब्युरेटमा, एउटा सोलुसनलाई कोनिकल फ्लास्कमा, होइन? टाइट्रेसनको लागि चाहिने अपाटसहरू, एकदमै महत्त्वपूर्ण अपाटसहरू चाहिँ ब्युरेट हो एउटा, एउटा चाहिँ कोनिकल फ्लास्क हो, अर्को चाहिँ एउटा पिपेट हो, होइन? यो तिनवटा चाहिँ अनिवार्य रूपमा चाहिन्छ। यदि पिपेट उपलब्ध छैन भने मेजरिङ सिलिन्डर पनि युज गर्न सक्छौँ हामी, तर पिपेटले चाहिँ भोल्युम डेलिभर राम्रोसँग गर्न सक्छ, त्यही भएर पिपेट युज गरेको राम्रो, होइन? अर्को चाहिँ यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि एउटा कोनिकल फ्लास्क, ब्युरेट, पिपेट र सोलुसन बनाउनको लागि हामी के प्रयोग गर्छौँ? भोलुमेट्रिक फ्लास्क पनि प्रयोग गर्छौँ, होइन? एउटा कोनिकल फ्लास्क, एउटा भोल्युमेट्रिक फ्लास्क, होइन, एउटा पिपेट, एउटा चाहिँ ब्युरेट, होइन? ब्युरेट, भोल्युमेट्रिक फ्लास्क, पिपेट अनि कोनिकल फ्लास्क, यो चारवटा एपार्टस चाहिँ नभए नहुने हुन्छ एसिड बेस टाइट्रेसन अथवा टाइट्रेसन मेथडमा, होइन? ल, ब्युरेटमा एउटा सोलुसन ल्याउँछौँ हामी। अहिले हामीसँग कतिवटा सोलुसन छ अरे? दुईवटा सोलुसन छ। एउटा कन्सन्ट्रेसन हामीलाई थाहा छैन, यो अननोन सोलुसन। एउटाको कन्सन्ट्रेसन हामीलाई थाहा छ, नन सोलुसन, होइन? यसलाई हामी स्ट्यान्डर्ड सोलुसन पनि भनेर भन्छौँ, होइन? Standard solution. ल, अहिले स्ट्यान्डर्ड सोलुसन हामीसँग सोडियम कार्बोनेटको छ, बेसको छ र अननोन सोलुसन चाहिँ एचसिएलको छ, हो। अब सोडियम कार्बोनेटलाई हामी मानौँ कि ब्युरेटमा ल्यायौँ, ब्युरेटमा भर्यौँ। यो 50 एमएल ब्युरेट छ। कति एमएल ब्युरेट छ अरे? 50 एमएल। रिडिङ हुन्छ त्यहाँ, होइन?
50 ml burette छ, यहाँनिर नोजल हुन्छ हो। यो चाहिँ ओपन गर्ने अथवा क्लोज गर्ने नोजल हुन्छ एउटा, हैन। यहाँ भरेका छौँ हामी, के भरेका छौँ यहाँ? सोडियम कार्बोनेट भरेका छौँ, हैन। यसलाई स्ट्यान्डले एउटा अड्डाको छ यहाँ हो, स्ट्यान्डले अड्डाको छ। र यहाँ चाहिँ हामीले कोनिकल फ्लासमा, एउटा कोनिकल फ्लासमा के ल्याउँछौँ त भन्दाखेरि पिपेटले नापेर अननोन सोलुसनको भोल्युम ल्याउँछौँ। मानौ कि अननोन सोलुसनको भोल्युम कति छ? 20 ml हामीले ल्याएको छौँ। कति एमएल ल्याएको छ? 20 ml हामीले ल्याएको छ, हैन। अब के गर्छौँ? 20 ml conical फ्लासमा अननोन सोलुसन राखिसकेपछि यसमा हामीले के राख्छौँ त भन्दाखेरि एउटा एसिड बेस इन्डिकेटर राख्छौँ। Acid base indicator methyl orange हुन पनि सक्छ, हैन, अथवा चाहिँ फेनल फटालिन हुन पनि सक्छ। के हुन सक्छ? फेनल फटालिन हुन पनि सक्छ। अब फेनल फटालिन हामीले युज गरिसकेपछि यहाँ हामीले एक दुई थोपा के राख्छौँ त भन्दाखेरि फेनल फटालिन खसाल्छौँ, हैन। एक दुई थोपा फेनल फटालिन खसाल्छौँ। यसले चाहिँ यो एसिडमा फेनल फटालिनको कलर के हुन्छ? कलरलेस हुन्छ, कुनै पनि कलर देखाउँदैन, हैन, यो एसिड सोलुसन। अब हामी टाइट्रेसन स्टार्ट गर्छौँ। टाइट्रेसन स्टार्ट गर्ने बेला यो नोजलले के गर्छौँ त भन्दाखेरि ब्युरेटमा रहेको सोडियम कार्बोनेट यो स्ट्यान्डर्ड सोलुसनलाई खसाल्छौँ। स्ट्यान्डर्ड सोलुसनलाई खसालिसकेपछि यहाँ थोपा थोपा गरेर खसाल्छौँ। कोनिकल फ्लासलाई यसरी सेक गर्छौँ। जब चाहिँ यो सोलुसन चाहिँ पिङ्क कलर बन्छ, पिङ्क कलर बनिसकेपछि अब यहाँ ब्युरेटको नोजललाई स्टप गर्छौँ र कति एमएल यहाँ सोडियम कार्बोनेट कन्ज्युम भयो भनेर हेर्छौँ। यो सोलुसनमा पिङ्क कलर किन आउँछ त भन्दाखेरि यो फेनल फटालिनको कारणले गर्दाखेरि आउँछ, हैन। यो इन्डिकेटर भनेकै त्यही हो जसले चाहिँ इन पोइन्ट सो गर्छ, हैन। जब यहाँ कलर देखिन्छ, त्यो कलर देखिने त्यो पोइन्टलाई हामी इन पोइन्ट भनेर भन्छौँ, हैन। यो पिङ्क कलर सो गरिसकेपछि नोजललाई स्टप गरेर सोडियम कार्बोनेटको यहाँ भोल्युम मेजर गर्छौँ। ल, भोल्युम कति आयो त? मानौ चाहिँ यसले 20 ml चाहिँ भोल्युम कन्ज्युम गर्यो, होइन। यसको चाहिँ V1 अनि यसको कन्सन्ट्रेसन कति थियो? 2 नर्मल थियो, होइन। यसको भोल्युम हामीले 20 ml लिएको थियो। 20 ml volume लिएपछि यसको कन्सन्ट्रेसन हामीलाई थाहा छैन, होइन, N2 थाहा छैन हो। अब के हुन्छ, यस्तो टाइट्रेसन मेथडमा चाहिँ ल अफ केमिकल इक्विभ्यालेन्सले काम गर्छ। ल अफ केमिकल इक्विभ्यालेन्स भनेको चाहिँ when A react with B, then number of gram equivalent of A is equal to number of gram equivalent of B। त्यही भएर चाहिँ के गर्छौँ त हामी यसमा नर्मालिटी इक्वेसन प्रयोग गर्छौँ। N1 V1 equal to N2 V2, होइन। NV भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो, एन भनेको number of gram equivalent upon volume हुन्छ। NV भनेको चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुने रहेछ हो, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। त्यही भएर यसको नर्मालिटी N1 volume V1 भनेको छौँ, होइन, number of gram equivalent of acid base। त्यसपछि चाहिँ अर्को चाहिँ के छ? N2 V2 छ। N1 V1 equal to N2 V2 भइसकेपछि अब के हुन्छ यहाँ? N1 कति छ? N1 भनेको 2 नर्मल छ, इन्टु V1 भनेको 22 छ, इक्वल टु N2 हामीले पत्ता लगाउनु पर्ने छ। V2 कति छ? 20 ml ल्याएको थियो। N2 त आइहाल्यो, 2 into 22 upon 20, N2 आयो हो, N2 आउँछ हो। यसरी चाहिँ अननोन सोलुसनको कन्सन्ट्रेसन पत्ता लगाउने मेथड के हो? टाइट्रेसन हो। र यो एसिड बेस टाइट्रेसन भनेको यही हो। एसिड बेस टाइट्रेसनमा एसिड प्रयोग गरेर बेसको कन्सन्ट्रेसन पत्ता लगाइने रहेछ अथवा चाहिँ बेस प्रयोग गरेर एसिडको कन्सन्ट्रेसन पत्ता लगाइने रहेछ, होइन। जब यहाँ चाहिँ HCl र Na2CO3 को रियाक्सन हुन्छ नि, HCl तल कोनिकल फ्लासमा छ, सोडियम कार्बोनेट माथि छ हो। यो रियाक्सन भएर के हुन्छ? NaCl plus CO2 plus H2 बन्छ। बन्छ कि बन्दैन? बन्छ यहाँ, होइन। जब चाहिँ हामी सोडियम कार्बोनेटलाई HCl मा खनाउँछौँ, HCl मा के छ? यो फेनलफटालिन भन्ने इन्डिकेटर छ, जसले चाहिँ एसिडमा कुनै कलर देखाउन सक्दैन, कुनै कलर देखाउन सक्दैन, होइन। सोडियम कार्बोनेटमा बेसमा यसले फेनलफटालिनले कस्तो कलर देखाउँछ त भन्दाखेरि पिङ्क कलर देखाउँछ। कस्तो कलर देखाउँछ? पिङ्क कलर देखाउँछ। अब मिथाइल अरेन्जले एसिडमा रेड कलर देखाउँछ, बेसमा चाहिँ येल्लो कलर देखाउँछ, होइन। फेनलफटालिन युज गरिरहेको छ भने बेसमा यसले पिङ्क कलर देखाउँछ, होइन, एसिडमा कुनै पनि कलर देखाउँदैन। जब हामी यो कोनिकल फ्लासमा भएको सोलुसनमा सोडियम कार्बोनेट थोपा थोपा गर्दै खनाउँदै जान्छौँ, यसले रियाक्सन गर्दै जान्छ। त्यसपछि HCl consume हुँदै जान्छ, HCl सकिँदै जान्छ, सकिँदै जान्छ, सकिँदै जान्छ। त्यसपछि सोडियम कार्बोनेट अलिकति एक थोपा मात्रै बढी भए पनि, एक थोपा मात्रै बढी भए पनि अब यो सोलुसन के बनिदिन्छ? बेसिक बनिदिन्छ। अनि बेसिक सोलुसनमा फेनोल्फटालिनले कलर चेन्ज गर्छ पिङ्क, होइन? यो चेन्ज कलरलेस टु पिङ्क। अनि त्यसपछि त्यही हो इन पोइन्ट भन्ने, होइन? इन पोइन्ट भन्ने त्यही हो। इन पोइन्ट भनेको the point at which indicator show the completion of the reaction by changing its color, होइन? इन पोइन्ट हो। अनि इन पोइन्टबाट सोडियम कार्बोनेट ब्युरेट रिडिङ गर्छौँ, ब्युरेटमा भोल्युम मेजर गर्छौँ। त्यसपछि N1 V1 equal to N2 V2 गरेर अननोन सोल्युसनको कन्सन्ट्रेसन हामी पत्ता लगाउँछौँ, होइन? यो हो एसिड बेस टाइट्रेसन। अनि अर्को छ हामीसँग रिडक्स टाइट्रेसन। अर्को के छ अरे हामीसँग? रिडक्स टाइट्रेसन छ। यो रिडक्स टाइट्रेसन भन्नुको मतलब titration which involves redox reaction. Redox reaction भनेको जहाँ चाहिँ अक्सिडेसन र रिडक्सन दुवै हुन्छ, त्यसलाई हामी के भन्छौँ? रिडक्स टाइट्रेसन भन्छौँ। जस्तो कि कप्पर र कन्सन्ट्रेटेड H2SO4 बिच रियाक्सन हुँदा के हुन्छ? यहाँ भन्छ copper sulphate plus SO2 plus H2 होइन? यो बन्छ। अब यो बन्यो भने नि, यो बन्यो भने यहाँ कप्पर अक्सिडेसन स्टेट 0 छ, यो अक्सिडेसन स्टेट चेन्ज गरेको छ, +2मा गएको छ, होइन? अक्सिडेसन भएको छ। अनि यहाँ सल्फरको अक्सिडेसन स्टेट हामीले निकाल्यो भने +6 हुन्छ। अनि यहाँ अक्सिडेसन स्टेट चेन्ज भएर यहाँ के छ? यो +4 छ, होइन? यहाँ के भएको छ? 0बाट इन्क्रिज भएर +2 भएको छ, होइन? इन्क्रिज अफ पोजिटिभ चार्ज भनेको चाहिँ अक्सिडेसन हो। अनि यो डिक्रिज अफ पोजिटिभ चार्ज भएको छ यहाँ, यो रिडक्सन हो, होइन? यस्तो प्रकारको रियाक्सनलाई हामी के भन्छौँ? रिडक्स रियाक्सन भन्छौँ। जुन रियाक्सनमा चाहिँ अक्सिडेसन र रिडक्सन दुवै हुन्छ, त्यो रियाक्सनलाई हामी के भन्छौँ? रिडक्स रियाक्सन भन्छौँ। अब यो रिडक्स टाइट्रेसनमा पनि त्यस्तो केमिकल रियाक्सन इन्भल्भ हुन्छ जहाँ चाहिँ अक्सिडेसन र रिडक्सन दुवै हुन्छ, त्यसैले यो टाइट्रेसनको नाम रिडक्स टाइट्रेसन। इक्जाम्पलको लागि पोटासियम परम्याङ्गानेट र अक्जालिक एसिडको टाइट्रेसन, होइन? अक्जालिक एसिड प्रयोग गरेर पोटासियम परम्याङ्गानेटको कन्सन्ट्रेसन पत्ता लगाउने यो मेथड चाहिँ के हो? रिडक्स टाइट्रेसन हो, होइन? यहाँ अक्जालिक एसिड एसिडिफाइड हुनुपर्छ। एउटा रियाजेन्ट अक्सिडाइजिङ एजेन्ट हुन्छ, अर्को रियाजेन्ट चाहिँ रिड्युसिङ एजेन्ट हुन्छ, होइन? रिडक्स टाइट्रेसनमा एउटा रियाजेन्ट अक्सिडाइजिङ भयो भने अर्को रियाजेन्ट चाहिँ रिड्युसिङ एजेन्ट हुन्छ, होइन? जुनसुकै हुनसक्छ, स्ट्यान्डर्ड टाइट्रेन्ट हुन पनि सक्छ, टाइट्रेन्ट हुन पनि सक्छ। स्ट्यान्डर्ड सोल्युसन अहिले के छ? यो चाहिँ रिड्युसिङ एजेन्ट छ। यो के हो? KMnO4 oxidising agent हो, होइन? अक्सिडाइजिङ एजेन्ट हो है। यो अक्जालिक एसिड के हो? रिड्युसिङ एजेन्ट हो। अब KMnO4 ठाउँमा पोटासियम डाइक्रोमेट हुन पनि सक्छ, अथवा चाहिँ अक्जालिक एसिडको ठाउँमा सोडियम थायोसल्फेट हुन पनि सक्छ, होइन? जे पनि हुन सक्छ, मर साल्ट हुन पनि सक्छ रिड्युसिङ एजेन्टको ठाउँमा हो, त्यो चाहिँ हुन सक्छ। अहिले चाहिँ हाम्रो इक्जाम्पलको लागि के छ? अक्जालिक एसिड र पोटासियम परम्याङ्गानेट छ। अक्जालिक एसिड स्ट्यान्डर्ड सोल्युसन बनाइएको छ, पोटासियम परम्याङ्गानेटको कन्सन्ट्रेसन पत्ता लगाउनु पर्ने छ भने यो हो रिडक्स टाइट्रेसन। अब यहाँ चाहिँ रियाक्सन भएर के हुन्छ? यहाँ म यता लेख्छु, यो रियाक्सन भएर यसको के बन्छ त भन्दाखेरि potassium sulphate plus manganese sulphate plus CO2 plus H2 यस्तो बन्छ है। हो, हामी यसलाई ब्यालेन्स गर्नको लागि यहाँ 2, यहाँ 5, यहाँ 3 थप्छौँ, यहाँ चाहिँ 2 थप्छौँ, त्यसपछि यहाँ 10 हुन्छ, यहाँ चाहिँ 8 हुन्छ। क्यालकुलेट गर्ने है, ब्यालेन्स छ कि छैन चेक गर्ने। ओके, अब यहाँ के छ त भन्दाखेरि पोटासियम परम्याङ्गानेटको कन्सन्ट्रेसन पत्ता लगाउनु पर्ने छ। यो अलरेडी कस्तो कलरको हुन्छ भन्दाखेरि पिङ्क कलरको हुन्छ। यो कलर कस्तो हुन्छ? पर्पल अथवा पिङ्क कलरको जेनरली भनिन्छ, देख्ने बेला पनि त्यस्तो देखिन्छ, होइन? पिङ्क कलरको हुन्छ। अब अक्जालिक एसिडको त कुनै कलर हुँदैन, होइन? यो एसिडिफाइड ल्याइएको छ, डाइल्युट H2SO4 त्यहाँ हाल्नुपर्छ। डाइल्युट H2SO4, कङ्क H2SO4ले फेरि काम गर्दैन, कङ्क H2SO4 फेरि अक्सिडाइजिङ एजेन्ट हुन्छ हो, त्यो भएर त्यहाँ डाइल्युट H2SO4 नै राखिन्छ। यो डाइल्युट H2SO4 किन प्रयोग गरे त भन्दाखेरि यसलाई रिड्युस गर्नलाई के चाहिन्छ? H plus ion चाहिन्छ। H plus ion provide गर्नको लागि डाइल्युट H2SO4 राख्यो। त्यसको ठाउँमा HCl, HNO3 कुनै पनि प्रयोग गर्न सकिँदैन, होइन? HCl लाई फेरि KMnO4ले Cl2मा कन्भर्ट गरिदिन्छ, रिड्युस गरिदिन्छ। HNO3 आफैमा चाहिँ अक्सिडाइजिङ एजेन्ट हो, त्यही भएर डाइल्युट H2SO4 नै के हुन्छ? बेस्ट उपाय हुन्छ कि H plus provide गर्नको लागि KMnO4 reduce गर्नको लागि, होइन? यहाँ के छ? KMnO4 जुन छ नि, यसको कलर के हुन्छ? पिङ्क कलर अथवा पर्पल कलर भनिन्छ। त्यो चाहिँ यसमा भएको आयोनको कारणले गर्दा हो, परम्याङ्गानेट आयोन MnO4-, यो आयोनको कारणले गर्दाखेरि यहाँ के हुन्छ? पिङ्क कलरको देखिन्छ। र MnO4- यहाँ हामीले हेऱ्यो भने के गएको छ त भन्दाखेरि यहाँ एमएन प्लस प्लस आयोनमा गएको छ। केमा गएको छ? MN plus plus ion. यसको आयोनिक रियाक्सन यसरी लेखौँ न हामी, होइन? Ionic reaction 2 MnO4- plus के छ? 5 CO oxalate, होइन? 5 oxalate ion plus hydrogen चाहिँ 10 6 16, 16 H plus। त्यसपछि यता 2 Mn plus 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 10 CO2 plus 8 H2, होइन? यो आयोनिक फर्ममा यो रियाक्सन हो। यो आयोनिक फर्ममा यो रियाक्सन के छ त भन्दाखेरि एउटामा अक्सिडेसन भएको छ, एउटामा रिडक्सन भएको छ, होइन? परम्याङ्गानेट आयोन के छ? म्याङ्गानिज आयोनमा चेन्ज भएको छ। यसको कलर पिङ्क हुन्छ, होइन? यो पिङ्क कलरको यो आयोनलाई यो अक्जालेट आयोनले के गरिरहेछ त भन्दाखेरि रिड्युस गरेर एमएन प्लस प्लसमा कन्भर्ट गरिरहेछ। भन्नुको मतलब यो एमएनमा यसको अक्सिडेसन स्टेट कति हुन्छ? यसको अक्सिडेसन स्टेट MnO4- 8, यो 7 हुन्छ। कति हुन्छ? 7 हुन्छ। अनि यहाँ चाहिँ यसको +2 छ। यो के भएको छ? रिड्युस भएको छ। के भएको छ अरे? यो रिड्युस भएको छ। भएको छ कि भएको छैन? भएको छ, होइन? एमएन के भएको छ? रिड्युस भएको छ। Mn plus plus, decrease of positive charge। अनि यहाँ अक्जालेट आयोन के छ? अक्जालेट आयोनमा कार्बन र कार्बन डाइअक्साइड, यो पनि के, यो यहाँ चाहिँ के भएको छ फेरि? यहाँ चाहिँ इन्क्रिज अफ पोजिटिभ चार्ज छ, होइन? यसमा के छ? +4 छ। यसमा के छ? +2 छ, हो, +3 छ यहाँ, होइन? कार्बनको, होइन? त्यो कारणले गर्दाखेरि यहाँ के छ? +3बाट +4 हुन्छ। भन्नुको मतलब के हो? Increase of positive charge. यहाँ के भएको छ? अक्सिडेसन भएको छ। एउटामा रिडक्सन भएको रहेछ, एउटा अक्सिडेसन भएको रहेछ। त्यही भएर यसलाई हामी के भन्छौँ? रिडक्स टाइट्रेसन भनेर भन्छौँ। यहाँ अक्जालेट आयन कार्बनको निकाल्ने, होइन? यसको चाहिँ अक्सिडेसन भएको छ, यसको चाहिँ के भएको छ? रिडक्सन भएको छ, हो। त्यही भएर यो रिडक्स टाइट्रेसन हो। अनि यो रिडक्स टाइट्रेसनमा केएमएनओ4को के पत्ता लगाउनु पर्ने छ? केएमएनओ4को कन्सन्ट्रेसन पत्ता लगाउनु पर्ने छ। अब अघि मैले भनेको थिएँ, टाइट्रेन्ट अथवा टाइट्रेन्टलाई कोनिकल फ्लास्क अथवा ब्युरेटमा ल्याउने, त्यो चाहिँ कन्डिसनमा भर पर्छ। यसमा यो टाइट्रेन्ट भए पनि केएमएनओ4, यसको अननोन सोल्युसन भयो भने यसलाई ब्युरेटमा ल्याइन्छ कि, हो। यसलाई ब्युरेटमा ल्याउने अनि यो सोल्युसनलाई अक्जालिक एसिड र डाइल्युट H2SO4 राखेको सोल्युसनलाई कोनिकल फ्लास्कमा ल्याउने, हल्का हिट गर्ने हो। 60 टु 70 डिग्री सेल्सियससम्म हिट गर्ने जेनरली भनिन्छ, होइन? हिट गरिसकेपछि यसको रियाक्सन के हुन्छ? अलि चाहिँ फास्ट हुन्छ। त्यो भएर यसलाई हिट गरिन्छ। केएमएनओ4लाई माथिबाट खनाइन्छ। यसरी ब्युरेटमा केएमएनओ4 ल्याउने, तल चाहिँ कोनिकल फ्लास्कमा के ल्याउने? अक्जालिक एसिड ल्याउने, होइन? ब्युरेटमा केएमएनओ4लाई खनाउँदै खनाउँदै जाने, खनाउँदै खनाउँदै गएपछि अक्जालिक एसिडले यो पिङ्क कलरको यो आयोनलाई, MnO4- आयोनलाई एमएन प्लस प्लस आयोनमा कन्भर्ट गर्दै जान्छ, गर्दै जान्छ, गर्दै जान्छ, होइन? कलरलेस बनाउँदै जान्छ, कलरलेस बनाउँदै जान्छ। पहिला पिङ्क कलर हुन्छ। पिङ्क कलर भएको यो सोल्युसन अक्जालिक एसिडमा खसिसकेपछि कलरलेस हुन्छ सुरुमा, हो। रियाक्सन हुन्छ, कलरलेस हुन्छ, रियाक्सन हुन्छ, कलरलेस हुन्छ। जब अक्जालिक एसिड यहाँ सकिन्छ नि, अक्जालिक एसिड सकिसकेपछि अब यो आयो, यो चाहिँ सोल्युसनमा के अब आयो त भन्दाखेरि MnO4- आयोनलाई एमएन प्लस प्लसमा कन्भर्ट गर्ने कुनै पनि अक्जालिक एसिड बाँकी छैन, हो। भन्नुको मतलब त्यही हो एन्ड पोइन्ट भन्ने। अनि यो MnO4- को कारणले गर्दाखेरि यो सोल्युसन के देखिन्छ त भन्दाखेरि पिङ्क कलरको देखिन्छ, होइन? It persist for 30 second, होइन? 30देखि 40 सेकेन्डसम्म चाहिँ यो पिङ्क कलर देखिरह्यो भने त्यो इन्ड पोइन्ट हो। माथि चाहिँ नोजल बन्द गर्ने, केएमएनओ4को भोल्युम निकाल्ने, अनि N1 V1 equal to N2 V2 गरेर यसको चाहिँ कन्सन्ट्रेसन पत्ता लगाउन सकिन्छ, होइन? यहाँ हामीले कुनै पनि इन्डिकेटर प्रयोग गरेनौँ, होइन? इन्डिकेटर नै के भयो त भन्दाखेरि यहाँ केएमएनओ4 भयो। त्यही भएर यो केएमएनओ4लाई के भनिन्छ? सेल्फ इन्डिकेटर पनि भनिन्छ। के भनिन्छ? सेल्फ इन्डिकेटर पनि भनिन्छ, हो। केएमएनओ4को केसमा यो केएमएनओ4 इन्भल्भ छ भने यसलाई परम्याग्नेटोमेट्रिक टाइट्रेसन भनेर भनिन्छ। यो परम्याग्नेटोमेट्रिक टाइट्रेसनमा केएमएनओ4 इन्भल्भ हुन्छ। यसले आफै चाहिँ कलर चेन्ज गर्छ इन पोइन्टमा। त्यही भएर यसमा कुनै पनि इन्डिकेटर, एक्स्ट्रा इन्डिकेटर आवश्यक पर्दैन। त्यही भएर केएमएनओ4लाई चाहिँ सेल्फ इन्डिकेटर पनि भनिन्छ, होइन? मल्टिपल चोइस क्वेसनमा यस्तो क्वेसन सोधिरहेको हुन्छ इक्जाममा। रिडक्स टाइट्रेसनमा केएमएनओ4 छ भने एक्स्ट्रा इन्डिकेटर आवश्यकता पर्दैन। केएमएनओ4 नै के हुन्छ?
एउटा सेल्फ इन्डिकेटरको बिहेभ गर्छ। H2SO4ले KMnO4लाई रिड्युस गर्न सहयोग गर्छ। यसले प्रोभाइड गर्ने भनेको एच प्लस आयोन मात्रै हो, यसले कुनै पनि अर्को रियाक्सन गर्दैन, होइन? यहाँ 16 एच प्लस आयोन छ नि, यो एच प्लस आयोन प्रोभाइड गर्ने काम H2SO4ले गर्छ, होइन? HCl प्रयोग गर्न सकिन्न, HNO3 पनि प्रयोग गर्न सकिन्न, कङ्क H2SO4 पनि प्रयोग गर्न सकिँदैन। HCl प्रयोग गर्न सकिन्न किनभने यहाँ HCl यो अक्सिडाइजिङ एजेन्टको प्रेजेन्समा आफू रिड्युस हुन सक्छ। HClबाट अक्सिडाइज भएर चाहिँ यो रिड्युस भएर Cl2 ion बन्छ, Cl2 gas बन्छ। यो ग्यासले यो हाम्रो चाहिँ रियाक्सन कन्डिसनलाई बिगारिदिन्छ। HNO3 आफैमा एउटा अक्सिडाइजिङ एजेन्ट हो, त्यही भएर यसलाई पनि प्रयोग गरिँदैन। कङ्क HNO3, H2SO4 यो पनि प्रयोग गरिँदैन किनभने यो पनि अक्सिडाइजिङ एजेन्ट हो। यो कङ्क H2SO4ले के गरिन्छ त भन्दाखेरि अक्जालिक एसिडलाई अक्सिडाइज गरिदिन्छ। के गरिदिन्छ? अक्जालिक एसिडलाई अक्सिडाइज गरिदिन्छ है, अक्जालिक एसिडलाई अक्सिडाइज गरिदिन्छ। त्यसैले कङ्क H2SO4 पनि प्रयोग गरिँदैन, होइन? डाइल्युट H2SO4 प्रयोग गर्यो भने एच प्लस आयन मात्रै प्रोभाइड गर्छ। किन H2SO4 H plus ion provide गर्नु पर्यो, होइन? अक्जालिक एसिड आफै एसिड हो, त्यो भन्दाखेरि अक्जालिक एसिड एउटा विक एसिड हो। यसले चाहिँ KMnO4लाई कम्प्लिटली रिड्युस गर्नको लागि एच प्लस आयन विक भन्नुको मतलब अलिकति मात्र दिन सक्छ, त्यही भएर H2SO4 त्यहाँ राखिएको हो, होइन? अनि यो यस्तो अवस्थामा KMnO4 चाहिँ सेल्फ इन्डिकेटर हो। अनि चाहिँ अर्को चाहिँ पोटासियम आयोडेट यिनीहरू छ भने आयोडोमेट्रिक टाइट्रेसनमा स्टार्च सोलुसनलाई पनि हामी रिडक्स इन्डिकेटरको रूपमा प्रयोग गर्छौँ। स्टार्च सोलुसन, होइन? रिडक्स इन्डिकेटर स्टार्च सोलुसन हुनसक्छ आयोडोमेट्रिक टाइट्रेसनमा, जहाँ चाहिँ KiO3 अथवा केआई इन्भल्भ हुन्छ टाइट्रेसन बिट्विन this, होइन? स्टार्च सोलुसन हामीले प्रयोग गर्न सक्छौँ। यो एउटा रिडक्स इन्डिकेटर हो। अनि जस्तो कि K2Cr2O7 यो छ भने हामी डाइफिनाइल एमिन प्रयोग गर्न सक्छौँ या चाहिँ इन्डिकेटर, होइन? यिनीहरू पनि इन्डिकेटरको रूपमा, रिडक्स इन्डिकेटरको रूपमा परिचित छ। स्टार्च सोलुसन, डाइफिनाइल एमिन, होइन? अरू पनि रिडक्स इन्डिकेटर भनिन्छ, तर चाहिँ प्र्याक्टिकल युज गर्ने बेला सोडियम यो पोटासियम डाइक्रोमेट छ भने डाइफिनाइल एमिन प्रयोग गरिन्छ, पोटासियम आयोडेट छ भने चाहिँ स्टार्च सोलुसन प्रयोग गरिन्छ। परम्याङ्गनेट टाइट्रेसन KMnO4 भने कुनै पनि इन्डिकेटर प्रयोग गरिँदैन, यो चाहिँ सेल्फ इन्डिकेटरको रूपमा काम गर्छ। ओके, आजको भिडियो यति नै। मन पर्यो भने लाइक, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। धन्यवाद।